टी स्टेटको फाइल खोल्ने हो भने त प्राय नेताहरू त जेलमा जाने सम्भावना त धेरै छ। अब आफ्नै सरकारले जग्गा, सरकारी जग्गा बेच्नु भनेको त यो त धेरै कानुन भनौँ न अपराधै जस्तो लाग्छ कि तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मैले के भनेको भने मुख हुँदा हुँदै नाकबाट कसैले खाँदैन क्या। नियम कानुन र तपाईँ त्यो नियम कानुनलाई अर्डर दिने ठाउँमा तपाईँ पुग्नु भएको छ।
हजुर हजुर।
अहिले के अरे हर्क भाइ छैन, त्यस कारणले उनी जबरजस्ती गर्छ, उनको कुरा सुन्दैनन्, गएर ठेलठाल गर्छ, हो कि होइन?
हजुर हजुर हजुर। प्रतिपक्षको भूमिका पनि त्यही हो।
होइन, तर के अरे बालेनले त्यो गर्न मिल्दैन।
हजुर। मिल्दैन।
उनको त तागत त कलममा छ, बोलीमा छ, आदेशमा छ।
हजुर हजुर
त्यसको लागि त्यो कुर्सीमा राखेको हो नि, त्यसको लागि 2/3 दिएको हो नि।
हजुर
यो साधारण बहुमतले पुग्दैन, ठुलो पार्टी भएर पुग्दैन, त्यस कारणले 2/3 चाहिन्छ अनि तपाईँको पुरा तागत हुन्छ भनेर दिएको हो। त्यो 2/3 तागतलाई, बललाई तपाईँले प्रयोग नगरेर अर्को चाहिँ मुढे बल युज गर्नुभयो भने यो त तपाईँको बेकुफी हो नि त।
हजुर हजुर
त्यो गर्नुपर्छ भनेको पो त मैले त। यो एकैछिनमा हुने कुरा हो क्या।
हजुर
अहिलेको जुग के छ भनेदेखि एकछिनलाई भनौँ न, तपाईँहरूले बस्नुहुन्छ, बस्न पनि के भयो, 4वटा मन्त्री, 18 मन्त्री छन्, भर्चुअली तपाईँले चाहिँ क्याबिनेट गरेर ल यो अर्डर गर्ने भनेर तीको ती तपाईँले डिजिटली पठाइदिनु भयो के अरे प्रेम कुमार कहाँ भनेपछि त प्रेम कुमारले रिसिभ गरिसकेपछि त उसले 24 घन्टा 48 घन्टाभित्र त रिपोर्ट पेस गरेन भने स्वतः खुस्क्यो नि।
हजुर
त्यस्तो तागत हुँदा हुँदै, तथास्तु भन्न सक्ने तागत हुँदा हुँदै किन चाहिँ खोजेर लिएर आउनु पर्यो र दायाँ बायाँ हेर्नु पर्यो? सिधै गर्ने हो नि।
हजुर
त्यो चिज नगरेको एक। अब काम कस्तो छ भनेर तपाईँले भन्दाखेरि काम नराम्रो छैन अघि, तर भए हुनुपर्ने स्पिडमा भएको छैन।
हजुर हजुर
तपाईँको गाडी फिफ्थ गियरमा या फोर्थ गियरमा जाँदाखेरि या थर्ड गियरमा जाँदाखेरि 100 किलोमिटर म्याक्सिमम् स्पिड छ भने तपाईँ फर्स्ट गियरमै 10 किलोमिटरमा हिँडाउनुहुन्छ भनेदेखि त तपाईँ 10 गुणा बेसी टाइम लाग्यो नि त्यो ठाउँ जानलाई।
हजुर अवश्य।
एकैचोटि फुल स्पिडमा हाँक्नुहोस्, एकैछिनमा पुग्नुहुन्छ, त्यो त तपाईँको हातमा छ नि।
हजुर हजुर
त्यो चिज नगरेको हुनाले र अर्को चिज मैले बारम्बार भन्ने गरेको छु, सरकार भनेको दुई पाङ्ग्रा हो क्या।
हजुर हजुर
एउटा गभर्नेन्स हो, शासन शैली हो, अर्को तपाईँको चाहिँ डेलिभरी हो। डेलिभरी जुन चाहिँ हामीहरूले दिने हो त्यो चाहिँ दिन सकेको छैन अहिलेसम्म, होइन?
हजुर हजुर
किसानले मल पाएको छैन, बचतकर्ताले पैसा पाएको छैन, के अरे दुध किसानले पैसा पाएको छैन, ठेकेदारले पैसा पाएको छैन।
हजुर
त्यो काम त सरकारको अस्तिसम्म पो कानुन थिएन, के अरे गभर्नेन्समा गलत मान्छे थिए भन्दा अब त मान्छे पनि निकालिसक्यो, कानुन पनि बनाइसक्यो, अब त बहाना छैन, होइन?
हजुर हजुर हजुर।
तपाईँहरू आफ्नो काम चाहिँ औँलाको टुप्पोबाट गर्ने अनि जनताको काम चाहिँ ढिलो गर्न, त्यो चाहिँ मान्छेले मन पराउँदैन। त्यो पो भने
यो अख्तियार प्रमुखको कर्मचारीहरूलाई प्रधानमन्त्री कार्यालयका भनौँ न सचिवालयको टिमले चाहिँ 8-8 घन्टा 9-9 घन्टा चाहिँ भनौँ न थुनामा राखेर चाहिँ डकुमेन्टहरू पास गर्नु लगायो भने चाहिँ यो कतिको सत्य हो?
त्यो चाहिँ मलाई थाहा छैन,
तपाईँले हेर्नु भएन?
होइन? अब त्यो भिडियो त देखाएको थिएन, कति 8 घन्टा बस्यो, 10 घन्टा बस्यो।
हजुर हजुर
अब के अरे रेगुलर कामको लागि पनि प्रधानमन्त्रीले बोलाउँछन्, त्यो कुनै नयाँ कुरा होइन।
हजुर हजुर हजुर
तर प्रधानमन्त्री भइसकेपछि उसले जबरजस्ती गर्नु पर्दै पर्दैन, उसको त एउटा सिग्नेचरले यहाँ उथल पुथल हुन्छ।
हजुर
एकछिनलाई भनौँ न भाइलाई, क्याबिनेट डिसिजन गरेर यति वर्ष पुराना यस्ता किसिमका फाइल चाहिँ तुरन्तै कारवाहीमा लिएर आउने प्राथमिकता भनेर चाहिँ एउटा निर्णय गरेर त्यही अनुसारको आदेश, यो आदेश पाएको 24 घन्टाभित्र सबै फाइलहरूको कारवाही सुरु गर्नु र डेली या 48 घन्टा दुई दुई दिनमा चाहिँ प्रगति रिपोर्ट दिएर एउटा एक महिनाभित्र सबै टुङ्गो लगाउनु भनेर या मुद्दा दायर गरिसक्नु भनेर चाहिँ एउटा आदेश दिए त मान्न कर लागिहाल्छ नि, मानेन भने सस्पेन्ड गरिदिने।
हजुर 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 हजुर। सामूहिक सञ्जालमा अहिले बालेन्द्र शाह प्रधानमन्त्रीको बारेमा चाहिँ धेरै टिका टिप्पणी भइरहेको छ। जङ्गबहादुर यो त राणा शासन शैलीमै आयो भन्दैछ क्या, कसरी हेर्नु भएको छ तपाईँले यस विषयलाई?
होइन, मैले अब जङ्गबहादुरलाई त मैले भेटेको होइन, तर राजा महेन्द्रलाई मैले भेटेको हो। राजा महेन्द्रले गर्ने शासन पद्धति मैले देखेको छु, राजा वीरेन्द्रको देखेको छु, रानी ऐश्वर्यले यो सुधारिएको पञ्चायती व्यवस्थामा शासन चलाएको त्यो पनि मैले बुझेको छु।
हजुर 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 हजुर
मैले बहुदल खेपेको छु, गणतन्त्र खेपेको छु। आज यो नयाँ व्यवस्थामा नयाँ पार्टीहरू आउँदाखेरि अझ पनि म त हिँडी नै राखेको छु नि त, म पनि क्रियाशील नै छु नि त।
हजुर
यो सबै हेर्दाखेरि के देखिन्छ सर्वजित भाइ भने ती भाइहरूलाई जबरजस्ती गर्नु हुँदैन क्या।
हजुर
तपाईँले अहिले यही मोबाइल तपाईँहरूले चलाइराख्नु भएको छ, यो मोबाइल एकछिनलाई भनौँ तपाईँको चार्ज सिद्धियो, चार्ज सिद्धिएपछि त मोबाइल त बन्द हुन्छ नि त, होइन?
हजुर हुन्छ अवश्य।
अब मोबाइलै खोलिदिने त, लगेर चार्जरमा हाले त एकैछिनमा चार्ज भइहाल्छ।
हजुर हजुर हजुर
त तपाईँसँग सबै अधिकार हुँदा हुँदै त तपाईँ किन जबरजस्ती गर्ने? अधिकार नहुनेले पो जबरजस्ती गर्छ, होइन?
हजुर।
त यो चाहिँ अलिकता सुहाएन यो भाइहरू जस्तो पढे लेखेको
त विदेशबाटै पनि त अख्तियार प्रमुखलाई पत्र पठाउनु भएछ, अहिले नै हामीलाई पक्राउ पुर्जी नगर्नु, हामी जसरी भए पनि नेपाल आउँछौँ भन्नेसम्म त
होइन। त्यो कुरा ठिक छ भनेको, तर के छ भने गभर्नेन्सले मात्रै सेवा दिँदैन भनेको, डेलिभरी गर्दैन भने त्यो त गभर्नेन्स भनेको चिज, सरकार भनेको, यो संयन्त्रहरू भनेको चिज त तपाईँलाई डेलिभरी दिनको लागि हो, राहत दिनको लागि, सेवा दिनको लागि हो नि त।
पठाउनु भएछ नि त पत्र त। हजुर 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 हजुर
यो तपाईँ मोबाइल बोकेर हिँड्नु भएको छ, यसले तपाईँलाई सेवा दिएको छ, हो कि होइन?
हजुर हजुर
यसले तपाईँलाई भात खान त दिँदैन नि, होइन?
दिँदैन।
यसले भात त पकाइदिँदैन, तपाईँले नै पकाउनुपर्छ। त्यसलाई यसलाई युज गर्ने हो क्या। अब यहाँ के छ भने ठिक छ, यिनीहरूले ल्याउँछन्, फाइल खोल्छन्, सबै गर्छन्, तर त्यो गरिबले चाहिँ, किसानले चाहिँ मल पाउँछ कि पाउँदैन? त्यो फाइल खोलेर त्यहाँ मल आउने होइन, होइन?
हजुर हजुर
यो 75 लाख बचतकर्ताले पैसा पाउने होइन, सुकुम्बासीले जग्गा पाउने होइन, त्यो त फिल्डमा जानुपर्छ नि त।
हजुर
दुध किसानको पैसा सरकारले नदिकन जाने होइन, फाइल खोलेर दुध किसानको पैसा पाउने होइन।
हजुर।
करिब 50 अरब रुपियाँ निर्माण व्यवसायको छ, त्यो निर्माण व्यवसायको पैसा नदिने हो भने त्यो निर्माण व्यवसायमा आधारित जो श्रमिकहरू छन् 20 लाख, तिनीहरूले पाउँदैन। त्यो पो खोजेको त, त्यो चाहिँ
अहिले बालेन सरकारले लिएको बजेटमा चाहिँ तपाईँको टिका टिप्पणी केही छ?
त्यो मैले गरिसकेको छु, त्यसमा गरिराख्नु पर्दैन। यो गरिब मारा बजेट हो, यो केही मुठीभर धनीको लागि बजेट हो, त्यो चिज मैले पहिले भनिसकेको छु। अब यसमा दोहोऱ्याएर यो पुरानो बासी चिज भयो।
हजुर। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादमा जोडिसक्नु भएको छ राजनैतिक विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
बुवा आरामै हुनुहुन्छ?
ठिक छ।
बुवा, यो वास्तवमा भन्नुपर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हुँदैछ। जे भने पनि एक कार्यकाल त स्वत रवि लामिछाने नै बन्ने भयो कि के कस्तो छ यसमा, के छ तपाईँको टिका टिप्पणी?
अब सुरु सुरुको कुरा गर्ने हो भनेदेखि यिनीहरू दुईजना उठ्छन् भन्ने थियो। अब अहिले यिनीहरूले पार्टीको निर्णय गरिदिँदाखेरि चाहिँ रवि लामिछानेलाई सभापति, बालेनजीलाई चाहिँ के अरे वरिष्ठ नेता भन्ने भनेका छन्।
हजुर। वरिष्ठ नेता। हजुर
अब त्यो अर्को ग्रुपले कति मान्छ अघि पहिले त अब यिनीहरूको पहिलो महाधिवेशनको लागि यिनीहरूलाई शुभकामना दिउँ, सफलता दिउँ, मिलेर जाओ, यङ जेनेरेसन हो, युवाहरू लड्नु हुँदैन, मिलेर अगाडि बढ्नुपर्छ।
हजुर हजुर
अब यो जुन रवि र बालेन बिचको अगर कुनै त्यस्तो किसिमको के अरे तुष्टता छ, कुनै त्यस्तो मनमुटाव छ भने त्यो हटोस्, त्यसको कामना गरौँ।
हजुर
तर के छ भनेदेखि जुन किसिमको यिनीहरूले धुमधाम गर्दैछन्
हजुर, विदेशीहरूलाई पनि निमन्त्रण गर्नुभएको रहेछ।
होइन, विदेशीहरू आउँछन् आउँदैनन् त्यतापट्टि भन्दा पनि यो खर्च जुन चाहिँ हो अहिलेको देशको आर्थिक अवस्था, सरकारसँगै पैसा नभएको बेलामा, मान्छेलाई महँगीले थिचेको बेलामा, त्यस बेलामा चाहिँ एउटा साङ्केतिक भए पनि चाहिँ हामीले पैसा खर्च गरेनौँ भन्ने कुरा चाहिँ देखाउनु पर्थ्यो।
हजुर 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 हजुर।
नेताले नै बाटो देखाउने हो।
ती 3 दिन फेरि।
3-3 दिनै होस्, त्यसमा त केही छैन। तर के छ भने 4 करोड खर्च गर्ने भनेको छ, ती 3000 सदस्य आउँछन् भनेको छ र एकजनासँग 5000 उठाउने भनेको छ।
हजुर
त्यो भन्दाखेरि त 15 करोडको कुरा आयो होइन।
हजुर हजुर।
यसरी हेर्दाखेरि, सरसरी हेर्दाखेरि, विश्लेषकहरूले विश्लेषण गर्दा पनि आम जनतामा यो पार्टीले पनि 15 करोड उठाएर 4 करोड खर्च गरेर 11 करोड कमाउने सुरु गरेछ भनेर
पुरानै पार्टीतिर ढल्क्यो भनौँ न, होइन?
त्यो किसिमको एउटा गलत सन्देश जान्छ, त्यसलाई हटाएको भए राम्रो।
हजुर। बुवा, हजुरले अर्को किताले मान्छ मान्दैन भनेपछि के सोनेम वाग्लेहरू अर्थमन्त्रीको टिम के को भन्नुभएको त्यहाँ?
अब बालेन र रवि टिम छ भन्छन् अघि
बालेनलाई त वरिष्ठ भनेर हिजै घोषणा गरिसक्यो त, आइसक्यो पत्र पत्रिकामा।
होइन, अब त्यो वरिष्ठ भएर उनले सदस्यता लिन्छन् कि लिँदैन, अहिलेसम्म सदस्यता लिएको छैन भन्छन् अघि।
हजुर
अब सदस्य नभएकोलाई हामीले स्वतन्त्र पार्टीको नेता कसरी मान्नु?
हजुर
अहिलेको हरेक जनता बुझ्ने भइसकेको छ क्या।
हजुर
भाइहरूले गरिदिँदाखेरि घर घर गएर अलिकता बुढापाका बुझ्ने मान्छेहरूसँग तपाईँहरूले अन्तर्वार्ता लिँदाखेरि आम जनताले बुझ्ने भइसकेको छ के हुन्छ, कसरी हुन्छ, कति खर्च हुन्छ, पैसा कहाँबाट आयो भन्ने कुरा त उनीहरूको मनमा त पसिसकेको हुन्छ।
हजुर हजुर हजुर
अनि जुन विश्वास हुन्छ, जुन आशा हुन्छ, त्यो त घट्दै जान्छ नि।
हजुर
पुरानै जस्तो भयो भने अघि भाइले भने जस्तै त्यस्तै किसिमको मान्छेको चाहिँ धारणा भइदियो भनेदेखि त यो त अहिले बल्ल बल्ल 35 वर्षपछि एउटा परिवर्तन आएको थियो, युवामा हामीले चाहिँ सत्ता हस्तान्तरण गरेको थियो, त्यसको त एउटा नेगेटिभ असर पर्छ नि, त्यस्तो पर्नु दिनु हुँदैन थियो।
हजुर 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 हजुर। तपाईँले भनेअनुसार सभापतिदेखि मुनिका पदहरूमा चाहिँ सबैजना भिडिने भयो। सुदन गुरुङ के पदमा आउला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ मलाई थाहा छैन, उनीहरूको इन्टरनल कुरा हो होइन।
हजुर, पार्टीभित्र त उहाँ पनि अलिक शक्तिशाली छ भन्छ अहिले राजसभामा।
अब त्यो त अब अहिले मन्त्रीको हिसाबले हेर्दाखेरि बेग्लै कुरा हो।
हजुर
त्यो 3000को बिचमा को शक्तिशाली त्यहाँ देखिन्छ नि। सक्कली पार्टीको रूप स्वतन्त्र पार्टीले पर्सि त्यहाँ महाअधिवेशनपछि मात्रै लिन्छ।
हजुर हजुर
अहिले त साँच्चै भन्ने हो भनेदेखि पहिलो महाधिवेशन भएको हुनाले यो यसले जडो गाड्न पाएको छैन।
हजुर
अब जडो गाडोस् त्यो चाहिँ म चाहन्छु।
हजुर। बुवा, यो अख्तियार प्रमुखको कर्मचारीहरूलाई प्रधानमन्त्री कार्यालयका भनौँ न सचिवालयको टिमले चाहिँ 8-8 घन्टा 9-9 घन्टा चाहिँ भनौँ न थुनामा राखेर चाहिँ डकुमेन्टहरू पास गर्नु लगायो भने चाहिँ यो कतिको सत्य हो?
त्यो चाहिँ मलाई थाहा छैन
तपाईँले हेर्नु भएन?
होइन। अब त्यो अब भिडियो त देखाएको थिएन, कति 8 घन्टा बस्यो, 10 घन्टा बस्यो।
हजुर हजुर
अब के अरे रेगुलर कामको लागि पनि प्रधानमन्त्रीले बोलाउँछन्, त्यो कुनै नयाँ कुरा होइन।
हजुर हजुर हजुर
तर प्रधानमन्त्री भइसकेपछि उसले जबरजस्ती गर्नु पर्दै पर्दैन। उसको त एउटा सिग्नेचरले यहाँ उथल पुथल हुन्छ।
हजुर
एकछिनलाई भनौँ न भाइलाई, क्याबिनेट डिसिजन गरेर यति वर्ष पुराना यस्ता किसिमका फाइल चाहिँ तुरन्तै कारवाहीमा लिएर आउने प्राथमिकता भनेर चाहिँ एउटा निर्णय गरेर त्यही अनुसारको आदेश, यो आदेश पाएको 24 घन्टाभित्र सबै फाइलहरूको कारवाही सुरु गर्नु र डेली या 48 घन्टा दुई दुई दिनमा चाहिँ प्रगति रिपोर्ट दिएर एउटा एक महिनाभित्र सबै टुङ्गो लगाउनु भनेर या मुद्दा दायर गरिसक्नु भनेर चाहिँ एउटा आदेश दिए त मान्न कर लागिहाल्छ।
हजुर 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 हजुर।
मानेन भने सस्पेन्ड गरिदिने।
सामाजिक सञ्जालमा अहिले बालेन्द्र शाह प्रधानमन्त्रीको बारेमा चाहिँ धेरै टिका टिप्पणी भइरहेको छ। जङ्गबहादुर यो त राणा शासन शैलीमै आयो भन्दैछ क्या। कसरी हेर्नु भएको छ तपाईँले यस विषयलाई?
होइन, मैले अब जङ्गबहादुरलाई त मैले भेटेको होइन, तर राजा महेन्द्रलाई मैले भेटेको हो। राजा महेन्द्रले गर्ने शासन पद्धति मैले देखेको छु, राजा वीरेन्द्रको देखेको छु, रानी ऐश्वर्यले यो सुधारिएको पञ्चायती व्यवस्थामा शासन चलाएको त्यो पनि मैले बुझेको छु।
हजुर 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 हजुर
मैले बहुदल खेपेको छु, गणतन्त्र खेपेको छु। आज यो नयाँ व्यवस्थामा नयाँ पार्टीहरू आउँदाखेरि अझ पनि म त हिँडी नै राखेको छु नि त, म पनि क्रियाशील नै छु नि त।
हजुर
यो सबै हेर्दाखेरि के देखिन्छ सर्वजित भाइ भने ती भाइहरूलाई जबरजस्ती गर्नु हुँदैन क्या।
हजुर
तपाईँले अहिले यही मोबाइल तपाईँहरूले चलाइराख्नु भएको छ, यो मोबाइल एकछिनलाई भनौँ तपाईँको चार्ज सिद्धियो, चार्ज सिद्धिएपछि त मोबाइल त बन्द हुन्छ नि त, होइन?
हजुर हुन्छ अवश्य। हजुर
अब मोबाइलै खोलिदिने त, लगेर चार्जरमा हाले त एकैछिनमा चार्ज भइहाल्छ।
हजुर हजुर
त तपाईँसँग सबै अधिकार हुँदा हुँदै त तपाईँ किन जबरजस्ती गर्ने? अधिकार नहुनेले पो जबरजस्ती गर्छ, होइन?
हजुर।
त यो चाहिँ अलिकता सुहाएन। यो भाइहरू जस्तो पढे लेखेको यो जेनेरेसनले यसरी शासन चलाउनु मिल्दैन भन्न खोजेको
अख्तियार प्रमुख प्रेम राई अब एमालेका भन्छन् धेरैले, त्यही भएर अलिकति भनौँ न यो भ्रष्टाचारको फाइलहरू, गृहबन्धु स्टेटीको भनौँ न फाइलहरू खोल्न ढिलाइ गरेर चाहिँ अलिकति कडा निर्देशन दियो भन्ने एकतर्फी सामाजिक सञ्जालमा टिका टिप्पणी गर्छ।
होइन। त्यसको लागि
बालेन शाहको कामलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? अब यो भनौँ न गृहबन्धु टी स्टेटको फाइल खोल्ने हो भने त प्राय नेताहरू त जेलमा जाने सम्भावना त धेरै छ। अब आफ्नै सरकारले जग्गा, सरकारी जग्गा बेच्नु भनेको त यो त धेरै कानुन भनौँ न अपराधै जस्तो लाग्छ कि तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मैले के भनेको भने मुख हुँदा हुँदै नाकबाट कसैले खाँदैन क्या। नियम कानुन र तपाईँ त्यो नियम कानुनलाई अर्डर दिने ठाउँमा तपाईँ पुग्नु भएको छ।
हजुर हजुर
अहिले के अरे हर्क भाइ छैन, त्यस कारणले उनी जबरजस्ती गर्छ, उनको कुरा सुन्दैनन्, गएर ठेलठाल गर्छ, हो कि होइन?
हजुर हजुर हजुर। प्रतिपक्षको भूमिका पनि त्यही हो।
होइन, तर के अरे बालेनले त्यो गर्न मिल्दैन।
हजुर मिल्दैन।
उनको त तागत त कलममा छ, बोलीमा छ, आदेशमा छ।
हजुर हजुर
त्यसको लागि त्यो कुर्सीमा राखेको हो नि, त्यसको लागि 2/3 दिएको हो नि।
हजुर
यो साधारण बहुमतले पुग्दैन, ठुलो पार्टी भएर पुग्दैन, त्यस कारणले 2/3 चाहिन्छ अनि तपाईँको पुरा तागत हुन्छ भनेर दिएको हो। त्यो 2/3 तागतलाई, बललाई तपाईँले प्रयोग नगरेर अर्को चाहिँ मुढे बल युज गर्नुभयो भने यो त तपाईँको बेकुफी हो नि त।
हजुर हजुर
त्यो गर्नुपर्छ भनेको पो त मैले त। यो एकैछिनमा हुने कुरा हो क्या।
हजुर
अहिलेको जुग के छ भनेदेखि एकछिनलाई भनौँ न, तपाईँहरूले बस्नुहुन्छ, बस्न पनि के भयो, 4वटा मन्त्री, 18वटा मन्त्री छन्, भर्चुअली तपाईँले चाहिँ क्याबिनेट गरेर ल यो अर्डर गर्ने भनेर तीको त्यहीँ तपाईँले डिजिटली पठाइदिनु भयो के अरे प्रेम कुमार कहाँ भनेपछि त प्रेम कुमारले रिसिभ गरिसकेपछि त उसले 24 घन्टा 48 घन्टाभित्र त रिपोर्ट पेस गरेन भने स्वतः फुस्क्यो नि।
हजुर हजुर
त्यस्तो तागत हुँदा हुँदै, तथास्तु भन्न सक्ने तागत हुँदा हुँदै किन चाहिँ खोजेर लिएर आउनु पर्यो र दायाँ बायाँ हेर्नु पर्यो? सिधै गर्ने हो नि।
हजुर
त्यो चिज नगरेको एक। अब काम कस्तो छ भनेर तपाईँले भन्दाखेरि काम नराम्रो छैन अघि, तर भए हुनुपर्ने स्पिडमा भएको छैन।
हजुर हजुर
तपाईँको गाडी फिफ्थ गियरमा या फोर्थ गियरमा जाँदाखेरि या थर्ड गियरमा जाँदाखेरि 100 किलोमिटर म्याक्सिमम् स्पिड छ भने तपाईँ फर्स्ट गियरमै 10 किलोमिटरमा हिँडाउनुहुन्छ भनेदेखि त तपाईँ 10 गुणा बेसी टाइम लाग्यो नि त्यो ठाउँ जानलाई।
हजुर अवश्य।
एकैचोटि फुल स्पिडमा हाँक्नुहोस्, एकैछिनमा पुग्नुहुन्छ, त्यो त तपाईँको हातमा छ नि त।
हजुर हजुर
त्यो चिज नगरेको हुनाले र अर्को चिज मैले बारम्बार भन्ने गरेको छु, सरकार भनेको दुई पाङ्ग्रा हो क्या।
हजुर हजुर
एउटा गभर्नेन्स हो, शासन शैली हो, अर्को तपाईँको चाहिँ डेलिभरी हो। डेलिभरी जुन चाहिँ हामीहरूले दिने हो त्यो चाहिँ दिन सकेको छैन अहिलेसम्म, होइन?
हजुर हजुर
किसानले मल पाएको छैन, बचतकर्ताले पैसा पाएको छैन, के अरे दुध किसानले पैसा पाएको छैन, ठेकेदारले पैसा पाएको छैन।
हजुर
त्यो काम त सरकारको अस्तिसम्म पो कानुन थिएन, के अरे गभर्नेन्समा गलत मान्छे थिए भन्दा अब त मान्छे पनि निकालिसक्यो, कानुन पनि बनाइसक्यो, अब त बहाना छैन, होइन?
हजुर हजुर हजुर।
तपाईँहरू आफ्नो काम चाहिँ औँलाको टुप्पोबाट गर्ने अनि जनताको काम चाहिँ ढिलो गर्न, त्यो चाहिँ मान्छेले मन पराउँदैन, त्यो पो भनेको त
बुवा, तपाईँले त धेरैवटा नेपालको अब भनौँ न राजादेखि अहिले गणतन्त्रसम्म आउँदाखेरि यो बालेन सरकारले यत्रो बहुमत पाएअनुसार काम गर्नु सफल भएको कि नभएको? जनताहरूले त 100 दिन चाहिँ पर्खिनै पर्छ है, विरोध गर्नु हुँदैन भन्दै हुनुहुन्छ बुद्धिजीवीहरूले। कसरी हेर्नुहुन्छ यस विषयलाई?
होइन। त्यो 100 दिनको जुन थ्योरी हो, त्यो 100 दिनको थ्योरीलाई म चाहिँ मान्दिनँ अहिलेको जुगमा।
हजुर हजुर
पहिले के थियो भने एउटा समाचार, एउटा आदेश पुऱ्याउन हप्तौँ दिन लाग्थ्यो, हो कि होइन?
हजुर हजुर
कागज फेला पर्नु पर्थ्यो। अहिले त डिजिटली छ, तपाईँले त्यसलाई के अरे मेटाउन पनि सक्नु, डिलिट पनि गर्न सक्नुहुन्न। एकपल्ट स्टोरमा राखेपछि राखेको राखे हुन्छ, मैले पाइनँ पनि भन्न सक्दैन।
हजुर हजुर
जमाना त्यस्तो छ नि। पहिले तपाईँलाई टाइम लाग्थ्यो, त्यस कारणले 100 दिन पर्खिने। अहिले त 100 दिनमा अहिले झन्डै 90 दिन हुन आँटिसक्यो क्यारे, हो कि होइन?
हजुर हजुर।
90 दिनमा आजको टेक्नोलोजीले तपाईँले 5 तल्ले घर बनाएर सर्न सक्नुहुन्छ, मलाई सोध्नुहुन्छ भने।
बुवा, यो अब राष्ट्रपतिलाई जोड्न चाहन्छु, यो महाधिवेशनमा विशिष्ट अतिथिमा चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड लगायत अहिले काङ्ग्रेसका सभापति युवा नेता गगन थापाहरूलाई निमन्त्रणा गर्नुभएको छ विशेष अतिथिमै। अब त्यहाँ एक थरी अहिले बुद्धिजीवीहरूले भन्नुहुन्छ यो भनौँ न महाधिवेशनपछि चाहिँ यो सरकार ढल्ने सम्भावना छ भनेर दुर्गा प्रसाईहरूले भनिसक्यो। रवि प्रधानमन्त्री बन्ने कतिको सम्भावना देख्नु भएको छ? त्यहाँ त अब पूर्व प्रधानमन्त्री केपी ओलीले त उक्रा गर्छ, महाधिवेशनमा जानुभयो भने त बालेन शाहमाथि त खन्निहाल्नुहुन्छ।
होइन, रवि भाइको अहिले प्रधानमन्त्री हुने कानुनी अडचनै पुगेको छैन। त्यस कारणले त्यो
काठमाडौँ बाहेक अन्त त सफल भइसक्यो त अब उहाँको।
होइन, त्यो सर्वोच्चमा त छँदैछ नि।
हजुर हजुर
सर्वोच्चको नसिद्धिकन अरू ठाउँको सिद्धिएर के मतलब छ, होइन?
हजुर हजुर।
तर के छ भनेदेखि स्वतन्त्र पार्टी टिक्ने नटिक्ने, सरकार डुब्ने नडुब्ने, भत्किने नभत्किने, त्यो उनीहरूकै हातमा छ क्या, होइन?
अभियसली अभियस। हजुर हजुर
हामीले त बाटो देखाइदिने मात्रै हो। उनीहरूले जनताको सेवा गर्न सके, जनतालाई राहत दिन सके, जनतालाई बाँच्न सजिलो बनाइदिए, महँगी घटाइदिए, अभाव घटाइदिए भनेदेखि र शान्ति र स्थिरता ल्याइदिए भनेदेखि त जनताले खोजेकै त्यति मात्रै त हो नि।
हजुर
अब त्यो दिन नसकेपछि जस्तो सरकार पनि ढल्छ, जस्तो सरकार पनि ढल्छ, हो कि होइन?
हजुर
त त्यो चिज यिनीहरूले ध्यान दिनुपर्ने। जुन चाहिँ सजिलो छ क्या, त्यहाँ के हुन्छ भनेदेखि त्यो कुर्सीमा गएर बसिसकेपछि 10वटा किसिमका चाहिँ बाधाहरू आउँछ।
हजुर हजुर।
अब त्यो बाधा आयो भन्दैमा आँखा चिम्लिएर त बस्यो भनेदेखि त त्यो बाधाले त ढालिदिन्छ नि हामीलाई। त्यो बाधालाई ढाल्नु पर्ने हो कि छल्नु पर्ने हो कि हामीले चाहिँ त्यसको चाहिँ काठ खोज्नुपर्ने हो कि, त्यो त हामी उभ्यौँ भने न हामी गर्न सक्छौँ। त्यो चिजमा चाहिँ यो सरकार, यो यङ जेनेरेसन चाहिँ त्यसमा चाहिँ यिनीहरूको बुद्धि र दिमाग पुगेको छ जस्तो लाग्दैन।
तर अहिलेको बालेन सरकारले भनौँ न फाइल त एकदमै खोल्नु त कोसिस गरिरहेको छ नि त। आर्जु राणाहरूले भनौँ न उता विदेशबाटै पनि त अख्तियार प्रमुखलाई पत्र पठाउनु भएछ, अहिले नै हामीलाई पक्राउ पुर्जी नगर्नु, हामी जसरी भए पनि नेपाल आउँछौँ भन्नेसम्म त
होइन, त्यो कुरा ठिक छ भनेको, तर के छ भने गभर्नेन्सले मात्रै सेवा दिँदैन भनेको, डेलिभरी गर्दैन भने त्यो त गभर्नेन्स भनेको चिज, सरकार भनेको, यो संयन्त्रहरू भनेको चिज त तपाईँलाई डेलिभरी दिनको लागि हो, राहत दिनको लागि, सेवा दिनको लागि हो नि त।
पठाउनु भएछ नि त पत्र त। हजुर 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 हजुर
यो तपाईँ मोबाइल बोकेर हिँड्नु भएको छ, यसले तपाईँलाई सेवा दिएको छ, हो कि होइन?
हजुर हजुर।
यसले तपाईँलाई भात खान त दिँदैन नि, होइन?
दिँदैन।
यसले भात त पकाइदिँदैन, तपाईँले नै पकाउनुपर्छ। त्यसलाई यसलाई युज गर्ने हो क्या। अब यहाँ के छ भने ठिक छ, यिनीहरूले ल्याउँछन्, फाइल खोल्छन्, सबै गर्छन्, तर त्यो गरिबले चाहिँ, किसानले चाहिँ मल पाउँछ कि पाउँदैन, त्यो फाइल खोलेर त्यहाँ मल आउने होइन, होइन?
हजुर हजुर
यो 75 लाख बचतकर्ताले पैसा पाउने होइन, सुकुम्बासीले जग्गा पाउने होइन, त्यो त फिल्डमा जानुपर्छ नि त।
हजुर
दुध किसानको पैसा सरकारले नदिकन जाने होइन, फाइल खोलेर दुध किसानको पैसा पाउने होइन।
हजुर।
करिब 50 अरब रुपियाँ निर्माण व्यवसायको छ, त्यो निर्माण व्यवसायको पैसा नदिने हो भने त्यो निर्माण व्यवसायमा आधारित जो श्रमिकहरू छन् 20 लाख, तिनीहरूले पाउँदैन। त्यो पो खोजेको त। त्यो चाहिँ
अहिले बालेन सरकारले लिएको बजेटमा चाहिँ तपाईँको टिक्का टिप्पणी केही छ?
त्यो मैले गरिसकेको छु, त्यसमा गरिराख्नु पर्दैन। यो गरिब मारा बजेट हो, यो केही मुठीभर धनीको लागि बजेट हो, त्यो चिज मैले पहिले भनिसकेको छु। अब यसमा दोहोऱ्याएर यो पुरानो बासी चिज भयो होइन, किन भन्नु, तर जे होस् यो
हजुर। तर हिजो अर्थमन्त्रीज्यूले त्यहाँ सदनमा संसदबाट के भन्नुभयो भने अरूहरूले चाहिँ हामीलाई विरोध मात्रै गर्नुहुन्छ, तर हामीले चाहिँ अहिले विदेशी भनौँ न मल मात्र होइन पाङ्गारिक मलको लागि पनि धेरै बजेट छुटाएको छौँ भन्दै हुनुहुन्थ्यो। आफ्नै देशमा पनि त पाङ्गारिक मलहरू उत्पादन गर्न सकिन्छ भनेर बोलिरहँदाखेरि साराले त्यो तालीको वर्षा झरो बजायो।
किसानले पड्कायो। किसानलाई अहिले चाहिएको छ तपाईँ के अरे कारखाना खोलेर अनि ल्याउने, त्यो कारखानाबाट उत्पादन हुनुभन्दा हुन्जेलसम्म त पुऱ्याउनु पर्यो कि परेन?
पऱ्यो बुवा तपाईँको कुरा।
तपाईँको धान, तपाईँ त गाउँको मान्छे हो कि होइन?
हजुर, म त गाउँको हो। हजुर हजुर।
हो कि तपाईँहरू त खेती गर्नुहुन्छ, आफ्नो हातले खेती गर्नुहुन्छ, हो कि?
अभियसली। हजुर।
तपाईँको एक सालको तपाईँले धान राखेको हुन्छ, मकै राखेको हुन्छ, जे जे खानेकुरा राखेको हुन्छ, किसानले सालभरिको राखेको हुन्छ, कहिलेकाहीँ सिद्धिन्छ।
हजुर हजुर हजुर।
अब तपाईँ अर्को बाली नकाटुन्जेलसम्म तपाईँले चाहिँ भोकै बस्नुहुन्छ त? तपाईँ त दोकानमा गएर किनेर लिएर आउनुहुन्छ नि त, नभए त मरिहाल्नुहुन्छ नि तपाईँ त।
अभियसली।
त्यसको चाहिँ परिबन्ध खै भनेको मैले। ठिक छ, तपाईँ कारखाना, मल कारखाना बनाउनुहोस्, जे जे बनाउनुहोस् बनाउनुहोस्, तर त्यसको प्रोडक्सन नहुन्जेलसम्म, त्यसले उत्पादन गरेर हामी कहाँमा नल्याउन्जेलसम्म त त्यस बेलासम्म त पाल्नु पर्यो नि, त्यसको इन्तजाम खै भनेको। त्यो पो कुरा त। उनीहरूलाई किन्नु परेको छैन
तपाईँले भनेअनुसार चाहिँ किसानहरूलाई अहिले तत्काल राहत हुनु पर्यो होइन?
सबैलाई। अब अहिले खाडी युद्ध बन्द भयो, हो कि होइन?
हजुर
अब एकैचोटि त भाउ त घट्दैन, तर निकै सब्सटेन्सियल होइन भाउ त घटेको छ, एउटा राम्रै भाउ घटेको छ। हामीले तुरन्तै त्यसको चाहिँ बेनिफिट किन पाएन, हो कि होइन?
हजुर
डिजलको भाउ घटाउनुहोस्, पेट्रोलको भाउ घटाउनुहोस्, जनतालाई सुविधा दिनुहोस्। अहिले कृषिको बेला छ, खेतीको बेला छ, तपाईँलाई ट्र्याक्टर चाहिन्छ, हो कि होइन?
हजुर हजुर।
त्यसको लागि पनि त डिजल चाहिन्छ होला। यो चिज सानो सानो कुरा तपाईँले चाहिँ बाइपास गर्नुभयो भने ठुलो घर लड्छ।
तर बुवा अहिलेको सरकारको नीति ठिकै लाग्यो। अब कोरियातिर चाहिँ यस्तो छ कि सबै भनौँ न सामानहरू आफ्नै देशमा उत्पादन गर्ने चलनले गर्दा अहिले कोरिया व्यवसायको हिसाबमा पनि त्यत्रो अगाडि आइसक्यो। पासपोर्टै अहिले उहाँको चारौँ पाँचौँमा आउँछ क्या शक्तिशालीमा, अमेरिकाभन्दा नि अगाडि छ उहाँहरू व्यवसायको हिसाबले। अहिलेको नयाँ सरकारले नि आफ्नै देशमा कल कारखाना उत्पादन गर्नु भन्नु त राम्रो होला नि होइन? यसमा त तपाईँहरू जस्तो विज्ञले त सहयोग गर्नुपर्छ होला।
मैले विरोध कहाँ गरेको छु? मैले त बाटो पो देखाउँदैछु त, होइन?
हजुर
त के भनेदेखि दुई किसिमको हुन्छ क्या।
हजुर
जो मान्छे जागिर खान्छ र तलबको भरले आफ्नो जिन्दगी चलाउँछ, त्यसले किनेरै खानुपर्छ क्या, त्यसलाई खेती गर्छु भन्ने कुरा भएन।
हजुर। गुजारा। हजुर हजुर हजुर
भाइहरू खेती गर्नुहुन्छ, गाउँमा खेती गर्नुहुन्छ, तपाईँहरूले किनेर खाने होइन, त्यहीँ उमारेर खानुपर्छ, अनि मात्रै तपाईँलाई बाँच्छ नि त।
हजुर
त्यो पो गर्नु भनेको त। यहाँ विभिन्न किसिमका मान्छे छन्, कोही किसान छन्, कोही मजदुर छन्। मजदुरले काम पाएन, एकछिनलाई भनौँ सरकारले चाहिँ विकास निर्माणको काम गर्न सकेन, पैसाको कमी भयो या अरू कुनै कमी भयो भनेदेखि त्यो काम सुरु नहुन्जेलसम्म त्यो जुन श्रमिकहरू छ, 10 लाख 20 लाख 30 लाख जुन छ, तिनीहरूको चाहिँ बन्दोबस्त गरेन भने ती श्रमिक त गएको जान्छन्, अनि फेरि तपाईँलाई चाहिने बेलामा कहाँबाट आउँछन्?
हजुर
अहिले भन्नुहोस् न, 1 करोड हाम्रा बाहिर छ,
हजुर
होइन? अब यहाँ मान्छे चाहियो, एकैचोटि चाहियो भनौँ, भनेदेखि तिनीहरू आउन सक्छन् त? आउन सक्दैनन् नि।
हजुर।
त हरेक चिजको प्लानिङ हुन्छ, एउटा लङ टर्म प्लानिङ हुन्छ, एउटा सर्ट टर्म प्लानिङ हुन्छ। सर्ट टर्म प्लानिङले तपाईँले त्यसको रिजल्ट नआउन्जेलसम्म तपाईँले सपोर्ट गर्नु भएन भनेदेखि त्यो त प्रोजेक्ट फेल खान्छ नि त।
हजुर।
त्यो पो गर्नु भनेको त्यो देखिँदैन क्या। यो कस्तो देखिन्छ भने तपाईँ थ्योरीमा तपाईँ क्यालकुलेसन गरिदिनुहुन्छ, फिल्डमा चाहिँ पुऱ्याउन त तपाईँ सक्नु भएन, फिल्डमा चाहिँ त्यसको चाहिँ नतिजा देखाउन सक्नु भएन भनेदेखि त्यो त कागजको कागजमै रहन्छ नि।
हजुर। बुवा, पहिलेको सरकारको यसो हामीले काम कारबाही हेर्दा त यो भनौँ न पासपोर्ट काण्डदेखि लिएर जेमा पनि सरकार लगायत कर्मचारीले नै भ्रष्टाचार गरिरहेको छ। यसलाई बालेन सरकारले सबैलाई कारबाही गर्नु सक्छ सक्दैन तपाईँको विचारमा?
सक्नुपर्छ। पहिले सक्नको लागि आफ्ना कुनै कमजोरी छन् भने त्यो पहिले नै स्वीकार्ने हो। कुनै सबै मान्छे दुधले धोएको त पक्कै छैन, सबैको आफ्नो आफ्नो कमजोरी हुन्छ, हरेक मान्छेको कमजोरी हुन्छ।
हजुर। हजुर।
त्यो कमजोरी आफ्नै स्वीकार्नु सिद्धिको, त्यसपछि त हामीले छोडिदिइहाल्छौँ नि।
हजुर।
बाहिरबाट आएर नेपाल बनाउने होइन, तपाईँ नेपाली यङ जेनेरेसनले नै बनाउने भएपछि त कुरा सिद्धिएको नि।
हजुर। हजुर।
अनि बाहिरबाट ल्याउने भएको भए पो तपाईँहरूको चाहिँ विकल्प खोज्ने हो।
बुवा, अहिले बालेन सरकारको मन्त्रीहरू त धेरै हुनुहुन्छ, तर चर्चा परिचर्चा चाहिँ किन सुदन गुरुङकोमा चाहिँ हुन्छ?
ऊ एक्टिभ देखिएका छन् जो उनको काम तुरन्तै नतिजा देखिँदैछ, त्यस कारणले हो त्यो।
काम राम्रै छ है उहाँको। हिजो त पानी बेच्ने मान्छे कसरी गृहमन्त्री बन्नु लागेकै छैन भन्ने साथीहरूले अहिले देख्दै होला नि त, के भन्न चाहनुहुन्छ ती व्यक्तिहरूलाई?
होइन, अब यहाँ हवाई चप्पल लाउनेले 5 करोडको गाडी चढेका छन् त बिचरा, उसले त पानी मात्रै बाँडेको हो नि।
हजुर।
पानी बाँड्ने उनको पेसा त होइन, उनी त लेबर त थिएनन्।
हजुर।
उनले एउटा आन्दोलनको लागि उनले स्वयंसेवकको काम गरेको हो।
हजुर।
त अहिले पनि सरकार चलाउनु पनि त स्वयंसेवकै हो नि, त्यो सोचे त भइगयो नि।
हजुर। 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 तपाईँ त राजनीतिक विश्लेषक पनि हो, अब विज्ञ हुनुहुन्छ। दुर्गा प्रसाई अभियन्ता दाईले भनेअनुसार बालेन रविको पावर गुरु चाहिँ सुदन गुरुङ हो भन्छ, यसलाई विश्वास गर्नुहुन्छ?
कसो कसो?
बालेन र रविलाई चलाउने चाहिँ सुदन गुरुङ हो भन्छ, यसलाई विश्वास गर्नुहुन्छ?
अब यस विषयमा एउटा बडा इन्ट्रेस्टिङ काठमाडौँ पोस्टमा एउटा आर्टिकल लेखेको छ क्या, अदृश्य शक्ति छ, त्यसको नाम उसले राखेको छ वेस्ट इन्डिया कम्पनी भन्ने नाम राखेको छ है।
हजुर। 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 हजुर।
किन उसले भने इस्ट इन्डिया कम्पनी भनेको बेलायतहरूले चलाएको हो, वेस्ट इन्डिया कम्पनी भनेको वेस्ट भनेको पश्चिमाहरूले चलाएको शक्ति हो।
हजुर।
त्यो देखिँदैन। त्यो कस्तो कस्तो रूपमा हुन्छ अरे भनेदेखि त्यो व्यापारीको रूपमा हुन्छ, यो के अरे दलालको रूप, बिचौलियाको रूपमा हुन्छ, डिप स्टेटको रूपमा हुन्छ, आतङ्कवादको रूपमा हुन्छ, कट्टरपन्थीको रूपमा हुन्छ, त्यो धार्मिक रूपमा हुन्छ।
हजुर।
यस्ता यस्ता चिज सबै जम्मा भएपछि त्यो अदृश्य शक्ति बन्छ अरे। त्यही अदृश्य शक्तिले यो चलाएको छ भन्छ। अब त्यो बालेन र रविलाई अगर सुदनले चलाएको छ भने सुदनलाई चाहिँ कसले चलाएको छ होइन, त्यही वेस्ट इन्डिया कम्पनीले चलाएको छ भनेर।
हजुर। हजुर।
यो काठमाडौँ पोस्ट भनेको त नेपालकै पेपर हो नि त, त्यसमा लेखेको छ, खोज्नुहोस् पढ्नुहोस्।
हजुर। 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 हजुर।
मैले अरू दुईवटा मेरा के अरे कार्यक्रममा मैले भनिसकेको छु, यो अलिकता बुझ्नुपर्ने कुरा हो। हामी त सुरुदेखि नै भनिराखेका छौँ नि त।
तपाईँले भनेअनुसार अरू मन्त्रीहरूको लागि पनि तामझाम गर्ने मन थियो तर त्यति धेरै अरू मन्त्रीहरू एक्टिभ देखिँदैन है सुदन गुरुङ जतिको अहिलेको गृहमन्त्री जति।
होइन, तपाईँले नतिजा नदेखाइकन तपाईँलाई कसैले उ नै गर्दैन, नोटिसै गर्दैन भने तपाईँलाई महसुस त गर्नु पर्यो।
हजुर। हजुर।
कमसेकम उनले फाइल खोलिदिएका छन्, मान्छे समातेदिएका छन्, कुरा गरेका छन्, मान्छेलाई गएर भेटेका छन्, माइती घरमा भेटेका छन्, तिनकुनेमा भेटेका छन्, हस्पिटलमा गएर भेटेका छन्।
हजुर।
उनी बालेन जस्तो लुकेर बसेका त छैनन्, कोठाभित्र त बसेको छैन।
कोठाभित्र
अनि सबैले बालेनको अनुहार बिर्सिन्छ, सुदनको अनुहार याद आउँछ।
बालेन शाह त खोपीको देउतै भयो कि के हो बुवा?
त्यो चाहिँ मलाई थाहा छैन। अब खोपीको देउता 21औं सदीमा हुन सम्भव छैन।
हजुर।
जहाँसम्म दुर्गाको कुरा छ है, अब म पनि दुर्गालाई चाहिँ अलिकता सिरियसली लिँदैछु।
हजुर। हजुर।
किन लिँदैछु भनेदेखि अहिले जुन यहाँ जुन चाहिँ असन्तोष छ, जुन मान्छेले चाहिँ सेवा पाएको छैन, पाउनुपर्ने चिज पाएको छैन, त्यो नपाउँदाखेरि महँगी छ, अभाव छ, अशान्ति छ, यो सबै चिजले को चाहिँ कहीँ न कहीँ निकास खोजिराखेको छ हाम्रो नेपाली समाजले।
हजुर। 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 हजुर।
त्यो यही सरकारबाट खोजेको थियो। एकपल्ट त्यस्तै भएर भदौ 24 गते यहाँ विस्फोट भएर निकास पाएको थियो।
हजुर। हजुर।
फेरि त्यो चाहिँ बिर्को लगाइदियो कि अब फागुन 21 गतेको चुनावले हामीले 2/3 दिएर पठाइसकेपछि त्यसले चाहिँ निकास दिनुपर्नेमा अझ त्यो त बिर्को लागेको जस्तो देखियो।
हजुर।
किनभने प्रधानमन्त्री हामी जनताको बिचमा त आउने कुरै भएन, सदन जसको उनी लिडर हुन्, नेता हुन्, ती त आउँदैनन् भनेपछि त त्यही त भनेपछि त हामीले चाहिँ संविधान मानिदिनु पर्ने, प्रधानमन्त्रीले चाहिँ मान्ने एउटै हो नि त, हो कि होइन?
हजुर। हजुर। संविधानै मानेन नि। हजुर।
त उसले नमान्नु परेपछि हामीले पनि नमान्ने। हाम्रो नेता त प्रधानमन्त्री हो नि, प्रधानमन्त्रीले संविधान नमान्ने हो भने यो संविधान काम नलाग्ने रहेछ भनेर त म त 10 वर्षदेखि भन्दैछु यो संविधान संविधान होइन भन्दैछु। अब प्रधानमन्त्रीले मानेनन् भनेदेखि हामीलाई पनि नमान्न भन्नु, अनि प्रधानमन्त्रीले जे जे बोल्छन् त्यही त्यही हामी कानुन मान्छौँ, हिँड्छौँ, त्यति हो नि।
बुवा, नेपालमा त यो भनौँ न राष्ट्र सेवाको प्रहरीहरूको यो कपडा भन्दा बनाउँदा पनि एकदमै धेरै घोटाला हुँदो रहेछ, अरबौँ खरबौँ। अहिलेको गृहमन्त्रीले चाहिँ डिजिटल बनाएर सबैलाई तपाईँ म प्रहरी हो भने व्यक्तिलाई नै पैसा दिने प्रावधान गर्नुभएछ। यस विषयलाई कसरी हेर्नु भएको छ? नेपाल प्रहरीको राष्ट्र सेवाको अब हुन्छ नि लुगा कपडा किन्दा पनि भ्रष्टाचार गर्ने भनेपछि कस्तोले चाहिँ नेपाल पहिले चलाएको थियो त? प्रहरी प्रशासनभित्र पनि त्यस्तो?
सबै गजब कुरा गर्छ भाइ। यो 30 वर्ष 35 वर्ष गरिबको थालको खोसेर खाएका छन् र त धनी भएका छन् त। गरिबको थाल। तपाईँ एउटा कुरा भन्नुहोस्, त्यो जुन पशुपतिमा दुईतिर बस्छन् नि त भिक्षुकहरू भनौँ, भिखारी पनि नभनौँ, भिक्षुक होइन, सबैले 1-2 रुपियाँ 1-2 रुपियाँ मोहर सुका दिएर जान्छ, कसैले चामल दिन्छ।
हजुर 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 हजुर
त्यसैको खोसेर खायो भनेदेखि त्यहाँ सबैले ठुठु गर्छ कि गर्दैन? बहुदल व्यवस्थामा यी पुराने नेताहरूले त्यस्ताको खोसेर खाएको छ क्या, हाम्रो खोसेको छैन। हुने खानेको खोस्नै सक्दैन है, त्यो गरिबको खोसेर खाएको छ। तपाईँ एउटा कुरा भन्नुहोस्, यहाँ ट्याक्स बढ्छ हो कि होइन? चामल महँगो भइसक्यो, दाल महँगो भइसक्यो, खाने तेल महँगो भइसक्यो, तपाईँको तरकारी महँगो भइसक्यो होइन, चिनी नुन मसाला सबै महँगो भइसक्यो।
हजुर।
त्यसमा किन महँगो भने ट्याक्स लगाएको छ, हो कि होइन?
हजुर।
तपाईँ हामीले चाहिँ तिर्छौँ, किनभने हामीलाई त्यो नखाई भएकै छैन, बाँच्नु त पऱ्यो नि है।
हजुर।
धनीले त नखाए पनि हुन्छ।
हजुर।
त्यो हामी को बेसी छ, धनी बेसी छ कि गरिब बेसी छ? त गरिब जसले बेसी खान्छ, जहाँ बेसी त्यो चाहिँ कन्ज्युम हुन्छ, जहाँ त्यो बेसी लाग्छ, त्यहीँ नै बेसी ट्याक्स आउँछ नि त। हामीले तिरेको ट्याक्सले यिनीहरू बाँचेका छन्, हो कि होइन?
हजुर।
त हामीलाई चाहिँ सस्तो नहुन्जेलसम्म त हामीले त राहत पाउँदैनौँ। त्यो कुरा भाइहरूले बुझ्नुपर्छ। मेरो बारम्बार मेरो यो अभियान चलाउनु बोल्नुको कारण पनि त्यही नै हो। मलाई कुनै पोस्ट चाहिएको पनि छैन, दिए पनि म गर्न सक्दिनँ त म किन त्यसको लागि गर्नु?
हजुर।
मैले त के भनेदेखि भाइहरू जस्ता युवाहरूलाई यो चिज यस्तो हो, भोलि गएर दुःख पाउला, यो गरोस् अनि अगाडि बढ्छौ भनेर भन्ने काम मात्रै हो।
बुवा, अब म संसदीय पार्टीका अध्यक्ष हर्कराज साम्पाङ माननीयतिर जोड्न चाहन्छु। हर्कराज साम्पाङले अब प्लेकार्ड देखाउने त एभ्रिडे नै भन्नुहुन्छ, अहिले पनि छोड्नु भएको छैन। उहाँको कामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? सदनमा सुरुमै बोल्नु दिएन भने त उहाँले त प्लेकार्ड देखाइहाल्नुहुन्छ।
होइन, अब त्यो अब हिजोदेखि
अलिकति सुध्रिनु भयो।
होइन बजेट सिद्धिएको पास भइगयो, अब त्यहाँ कुनै खास चार्म छैन होइन।
हजुर। हजुर। हजुर।
कानुन बनाउनु पर्दाखेरि तपाईँको कानुन बनाउनु पर्यो भनेदेखि अध्यादेश ल्याए भइगयो, रोकिँदैन कुनै काम।
हजुर। हजुर। हजुर।
सदन बन्द गरिदिए पनि मेरो विचारमा केही काम छैन।
फरक पर्दैन।
तर त्यहाँ बोल्न पाउँदैन भनेको ठाउँ पोलिटिसियनले आफ्नो विचार जहाँ मौका पाउँछ त्यहाँ व्यक्त गर्नुपर्छ।
हजुर।
अहिले म सुन्दैछु पर्सिको त्यहाँको महाअधिवेशनमा उद्घाटन सत्रमा चाहिँ हाम्रो सबै पार्टीका मेम्बरहरूलाई, नेताहरूलाई बोलाएको छ अरे, हो कि होइन?
हजुर हजुर।
अब ओलीजी त जानुहुन्न, किनभनेदेखि उहाँलाई हुटिङ हुने डर हुन्छ, जानु पनि हुँदैन। उहाँले एउटा आफ्नो प्रतिनिधि पठाउनु होला। तर हर्क चाहिँ जान्न भन्छन् भनेर चाहिँ मैले सुन्दैछु। त्यहाँ गएर त्यहाँ बालेन पनि हुन्छन्, अरू नेताहरू पनि हुन्छन्, रवि पनि हुन्छन्, 3000 भन्दा बेसी होइन स्वतन्त्र पार्टीका के अरे ऊ हुन्छन्, प्रतिनिधिहरू हुन्छन् त्यहाँ, हो कि मेम्बरहरू हुन्छन्।
3500 भन्दा। हजुर हजुर
तिनीहरूको अगाडि आफ्नो कुरा राख्न पाउने बेलामा चाहिँ नजाने, अनि सदनमा हात उठाउने भएर चाहिँ मैले बोल्न पाइनँ भने त्यहाँ त बोल्न पाइन्छ नि, त्यहाँ चाहिँ जानुपर्ने।
हजुर हजुर हजुर।
यो चाहिँ हर्कको गल्ती हो,
कमजोरी भयो।
गल्ती हो, जानुपर्छ। अहिले पनि कसैले मैले भनेको कुरा यहाँ कसैले सुन्यो भनेदेखि हर्कलाई यो पुऱ्याइदिनु। पोलिटिसियनले यस्तो मौका खोज्छ क्या, ती उनीहरूकै अगाडि चाहिँ कमजोरी देखाइदिनु बालेनको, यसरी लुक्नु हुँदैन। जसरी आज यो त्यहाँ त थुप्रै अरू जनता पनि हुन्छन् नि, दर्शकहरू पनि हुन्छन् नि, कमसेकम मेरो विचारमा 20-25 हजार त्यहाँ मान्छे हुन्छन्।
हजुर हजुर
20-25 हजार मान्छेको अगाडि जसरी अझै अहिले आउनु भएको छ हाम्रो प्रधानमन्त्री, सदनमा पनि त्यसरी नै सदनको नेताको हैसियतले जानुपर्छ भनेर ती पाठ सिकाइदिएर आउनु नि, अनि सबैले ताली पिट्छ नि, त्यो मौका किन चुक्नु भनेपछि त अब हर्क पनि उनीहरूसँगै मिलेको जस्तो देखिने भयो कि भएन?
हजुर हजुर।
यो चाहिँ सुनाइदिनु हर्कलाई,
बुवा तपाईँले भन्नुअनुसार पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ ज्यू चाहिँ किन जानु मिल्दैन?
किनभने सबैले उनीलाई ताकेको हो नि त, हो कि?
ताकेको हो सबैले?
अब लगेर थुनेकै हो, त्यहाँ गएर किन भन्नु उनको कुरा, त्यहाँ उसलाई पठाइदिनु, हाम्रो रामबहादुर बादललाई पठाइदिनु, सिधै हो नि कुरा।
बुद्धिजीवी लगायत चलेका पत्रकारहरूले त के भन्दैछ भने केपी ओलीले त्यहाँ गएर बालेनलाई मजाले हान्यो भने चाहिँ सरकार हलचल हुने सम्भावना छ, रवि लामिछाने प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री चेन्ज हुन्छ भन्नेसम्म गफगाफ सुनिन्छ त।
त्यो तागत कसैलाई छ भने हर्कलाई छ त्यो शक्ति, त्यो हर्कले जानुपर्छ, किनभने उसलाई त दाग लागेको छैन अहिलेसम्म।
हर्क बाहेक अरू विकल्प छैन।
हर्क बाहेक अर्कोले भन्न मिल्दैन त्यहाँ, मलाई सोध्ने हो भने, किनभने नयाँ पार्टी, स्वतन्त्र पार्टी पछिको नयाँ पार्टी उही नै हो, अझ स्वतन्त्रभन्दा नयाँ पार्टी हो मलाई सोध्ने हो। स्वतन्त्र पार्टी त भएको त 4 वर्ष पहिलेको पार्टी हो नि त।
हजुर,
उनले गएर बोल्नुपर्छ क्या त्यहाँ। बालेन के अरे ओलीले गगनले गएर त्यो बोल्नु भनेपछि तिमीहरू चोरका खन्ती हौ भनेर ती हुटिङ भइहाल्छ नि। हर्कलाई त सक्दैन। बरु सबैले आफ्नो कुरा, गगनले पनि आफ्नो कुरा हर्कबाट भन्न लगाउनु, ओलीले पनि आफ्नो भन्न लगाएर, फेरि उनीहरूको व्यक्तिगत होइन, उनीहरूको पार्टीको तर्फबाट जनतालाई सुनाउनु पर्ने कुरा चाहिँ हर्कलाई दिनु। यो हर्कको सुनौलो मौका हो, हर्कले यो छोड्नु हुँदैन,
गुमाउनु हुँदैन।
छुनु हुँदैन, छोड्नु हुँदैन। त्यो चाहिँ अब भाइ धरान के हो, भेटेर पनि यो चाहिँ पुर्याइदिनु मेरो सन्देश।
बुवा अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब दिन खराब छन्। अब हिजो मात्रै फ्रान्समा ट्रम्पले खाडी युद्ध अन्त गरेको छ है।
हजुर
अब युद्ध नहोला, एकपल्ट बन्द गरेपछि खोल्न फेरि युद्ध सुरु गर्नलाई धेरै प्रिपेरेसन चाहिन्छ होइन, बन्दोबस्ती गर्नुपर्छ, त्यो नहोला।
हजुर
तर नयाँ वर्ल्ड अर्डर सुरु भयो अस्ति हिजो रातिदेखि। त्यो नयाँ वर्ल्ड अर्डरमा अमेरिकाको प्रभुत्व घटेको छ होइन।
हजुर हजुर
अब यही क्षेत्रमा म बिआरसी भन्छु, भारत, रसिया, चाइना, यिनीहरू डोमिनेटिङ कन्ट्री हो।
हजुर
हामी त्यसको बिचमा छौँ।
हजुर हजुर
हाम्रो एउटा इम्पोर्टेन्स छ, हाम्रो महत्त्व छ, तर त्यो महत्त्वलाई यस्तो लिँडै ढिपीले चाहिँ नबिगारिदिनु, नभए हामी सिद्धिन्छौँ। चाइनाले भनिसक्यो नि, टाढाको नातेदारभन्दा नजिकको के अरे होइन, नजिकको पडोसी काम लाग्छ, छिमेकी काम लाग्छ भनेको मतलब साथी होइन, दुश्मन भयो भने छिमेकीले चाहिँ काम दिन्छ, किनभने उही टाँसिएको छ।
हजुर, भूत। हजुर हजुर, छिमेकी। हजुर हजुर। हजुर।
समदूरी राखेर यहाँको हाम्रो परराष्ट्र नीति चाहिँ विदेशी हस्तक्षेप मुक्त, भारतको पनि हामीलाई हस्तक्षेप चाहिँदैन, चाइनाको पनि चाहिँदैन, तर उनीहरूको इन्टरनल म्याटरमा पनि हामीले चाहिँ असर पार्नु हुँदैन।
हजुर।
त्यो गर्यो भनेदेखि हामी अगाडि बढ्छौँ। सबैभन्दा मेन कुरा के हो भने जनताको नेता हो भने बालेन अगाडि आउनुपर्छ, जनतासँग इन्टरेक्सन गर्नुपर्छ। गरेन भनेदेखि यो महाअधिवेशनपछि चाहिँ बालेनको नेतृत्व चाहिँ जान्छ, त्यो चाहिँ मलाई विश्वास छ।
हस् बुवा, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।